नमस्कार, दिव्य दर्शन टेलिभिजनको दैनिक कार्यक्रमको विशेष श्रृङ्खलामा छौँ। आज पनि हामीले विगतको दिनहरूमा तपाईँ माझ दिव्य दर्शन टेलिभिजनबाट प्रत्येक दिनको बेलुकी 8 बजे प्रसारण हुने गरी कार्यक्रम तयार पारिरहेका छौँ। अरू कुनै दिनमा हामीले अन्य कुनै गाउँपालिका तथा नगरपालिकाका विषयमा खाद्यान्न लगायतका स्वास्थ्यका विषयमा स्वास्थ्य शाखा संयोजक, त्यस्तै गरी गाउँपालिका अध्यक्ष लगायतका व्यक्तिसँग कुराकानी गर्दै आएका छौँ। आज हामी नेत्रावती डबजङ गाउँपालिका वडा नम्बर 4 का विषयमा स्वास्थ्य, खाद्यान्न लगायत जनसमुदायले यो लकडाउनको अवस्थामा पनि छौँ र लकडाउनको अवस्थामा जीवनशैली कस्तो तरिकाले जीवनयापन गरिरहेका छन् भन्ने विषयमा जानकारी गराउनको लागि आज विशेषतः उपस्थित भएका छौँ। आज हामीसँग सो विषयमा जानकारी गराउनका लागि नेत्रावती डबजङ गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष तिलबहादुर गुरुङ प्रत्यक्ष टेलिफोन सम्पर्कमा रहनु भएको छ। उहाँलाई कार्यक्रममा जोड्छौँ। तिलबहादुरजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद सर।
अहिले हजुर नेत्रावती डबजङ गाउँपालिकाको कुन स्थानमा रहेर हामीसँग प्रत्यक्ष कुराकानी गर्दै हुनुहुन्छ?
म अहिले चाहिँ आज मौसमको कारणले आज घरमै छु सर।
हजुर हजुर।
ए घरबाटै म हजुरसँग प्रत्यक्ष प्रसारमा आएको छु, उपस्थित हुन।
अहिले जुन लकडाउनको अवस्था पनि छ, यतिखेरको समयमा त्यहाँ जुन जनसमुदायको जीवनयापन कसरी चलिरहेको छ?
यस नेत्रावती डबजङ गाउँपालिकाभित्र अहिलेका यो नोभेल कोरोना भाइरस सङ्क्रमण विरुद्ध सरकारले जुन दिनदेखि लकडाउन घोषणा गर्यो, हामीले योभन्दा अगाडि पनि यस वडाका विपन्न वर्ग र मजदुरहरूलाई पालिकाको नियमअनुसार नै राहत वितरण गरिसकेका छौँ र त्यसमा वितरण गरिसकेका थप व्यक्तिहरूलाई हामीलाई टुगेदर फरको सहयोगबाट फेरि 20 जनालाई पनि सहयोग गरियो र यसमा त्यो सामग्रीहरू अहिले सकियो भन्ने महसुस गरिसकेपछि गाउँपालिकाबाट फेरि अर्को यो राहतलाई चाहिँ स्वरूप परिवर्तन गरेर दैनिक ज्याला गर्नेहरूलाई दैनिक रूपमा एउटा हाम्रो पालिका स्तरमा नै एउटा यो सामाजिक दूरी कायम गरेर मजदुरहरूलाई काम लगाएर चाहिँ ज्याला दिने एउटा निर्णय गरेका छौँ।
हजुर
त्यस स्वरूप चाहिँ हामीले अहिले विगत 3 दिनदेखि चाहिँ हामीले उहाँहरूलाई यस वडाका घोरेटो बाटाहरू, सडकहरू चाहिँ मर्मत गर्ने, सोलिङ गर्ने कामहरू गराएर चाहिँ उहाँहरूलाई मजदुर गराएर हामीले पारिश्रमिक दिइरहेको छौँ। सर,
हजुर। अब यतिखेरको समयमा हामीले नेत्रावती डबजङ गाउँपालिकाको मानिसको जनयापन जनजीवनको लागि सहज रूपमा सञ्चालन होस् भन्ने हिसाबले राहत लगायतका जुन परिश्रम गरे बापतको सेवा शुल्क अथवा परिश्रम शुल्क दिने गरी रोजगारीको पनि व्यवस्था गरेको छ भन्ने कुरा सुन्नमा आएको छ। अहिले त्यो खास कसरी सञ्चालन भइरहेको छ यो विषयमा पनि जानकारी गराइदिनुहोस्।
यो विषयमा अब विगतको मैले अघि नै भनिसकेको थिएँ, विगतका 3 दिनदेखि नै हामीले यो कार्यक्रम चाहिँ सञ्चालनमा आइसकेका छौँ। यस वडाका विपन्न र यो मजदुर गर्ने नागरिकहरूलाई, साथीहरूलाई चाहिँ अब यसमा हामीले वडाभित्रका काम गराउँछौँ। 10 बजीदेखि 5 बजीसम्म लगभग 7 घन्टा हामीले काम गराए बापत उहाँलाई 750 रुपियाँ चाहिँ हाम्रो पालिकाको नर्म्स अनुसार चाहिँ मजदुरलाई ज्याला दर दिने गरेका छौँ। त्यस नर्म्समा मेरो वडामा यो यस वडामा चाहिँ 350 जनालाई चाहिँ स्वीकृत गराएको थियो। अस्ति हामी पालिका मिटिङबाट 350 जना मजदुरहरूलाई चाहिँ 10 दिनभित्र पारिश्रमिक गराएर चाहिँ ज्याला दिने कार्यक्रम स्वीकृत गरेको थियो। त्यो अनुसार चाहिँ हामीले कार्यक्रम अगाडि बढाएको छ सर। अहिलेको हालसालमा
अहिले जुन यो 350 जना श्रमिकको लागि कार्यक्रम सञ्चालन भइरहेको कुरा जानकारी गराइरहँदाखेरि अब यसमा पनि मानिसले कतिपय ठाउँमा चाहिँ आफ्नो मान्छेलाई प्रवेश गरायो भन्ने प्रवृत्ति पनि बढिरहेको छ। नेत्रावतीमा त्यो विवादको सिर्जना उत्पन्न भएको छ या छैन, के छ?
अरू वडाको विषय मलाई थाहा भएन सर। अब मेरो यस वडामा चाहिँ हाम्रो यो कार्यक्षेत्रभित्र चाहिँ त्यसरी हामीले गरेका छैनौँ।
हजुर
अब यसमा चाहिँ योभन्दा अगाडि हामीले जुन 75 जनालाई राहत बाँड्यो, उहाँहरूलाई पनि समावेश गरेर थप केही साथीहरूलाई पनि समावेश गराएर चाहिँ कार्यक्रम अगाडि बढाएका छौँ। यस्ता आफ्नो मान्छे पार्टीगत यस्तो चाहिँ हामीले छुट्याएका छैनौँ।
हजुर।
यसमा आफ्नो स्वत इच्छाले काम गर्न पाउने गरी चाहिँ हामीले मजदुरहरूलाई बोलाएर आह्वान गरेर चाहिँ निवेदन सङ्कलन गरेर चाहिँ काम अगाडि बढाएका छौँ सर।
अब यो जुन परिश्रम गर्नेको लागि पारिश्रमिक दिने भन्ने कुरा भन्दा अलि फरक प्रसङ्ग उठाउँछु। यो अहिले लकडाउनको अवस्थामा पनि छौँ हामी, राहतको विषयलाई जोड्छौँ। खास जनताले भर्खरै पनि भन्नुभएको छ 75 जनाले राहत पाएका छन्।
हजुर,
अहिले जुन परिश्रम गर्ने व्यक्तिको सङ्ख्या 350 भन्नुभएको छ, खास यो 350 जनाले चाहिँ परिश्रम गर्न पाउने अथवा परिश्रम गर्ने व्यक्ति देखियो र राहत पाउने 75 जना मात्रै देखियो, कसरी भयो चाहिँ?
यो चाहिँ यस्तो छ, जम्मा 10 दिनको अवधिभित्रमा 350 जनालाई चाहिँ काम लाउने हो।
हजुर।
है, त्यही 75 जना मध्येमा केही मान्छेहरू अगाडि बढेका, केही मान्छेहरू थप गरेका छौँ। 350 जना टोटल हामीले सङ्ख्याको आधारमा चाहिँ यो 10 दिन अवधिभित्र 350 जना बराबर चाहिँ लाउन पाउने हो।
हजुर।
त्यस कारण 350 जना पुगेका छैन। हामीले अहिलेसम्म 188 जना सङ्ख्या चाहिँ हामीले आजको दिनसम्म काम लगाइरहेको छौँ। अब अझै थप निरन्तरता यो कामलाई हामीले जोडिरहेका छौँ। यसमा चाहिँ हामीले काम बराबर चाहिँ पारिश्रमिक दिने कार्यक्रम चाहिँ हामी गाउँपालिकाबाट स्वीकृत भए अनुसार हामीले यो कार्यक्रम चाहिँ अलिकति उपलब्धिमूलक पनि देखिएको जस्तो लाग्यो। अहिले यो मौसमको कारण सडकहरू पनि बिग्रिएको, घोरेटो बाटाहरू पनि समस्या भएको, अनि हाम्रो यो कच्ची सडकहरूमा अलिकति हिलो हुने बित्तिकै सवारी साधन फसेको देखेका ठाउँमा चाहिँ हामीले सोलिङ गर्नेदेखि लिएर सवारी साधनलाई पनि निरन्तरता रूपमा चल्ने समस्या समाधान हुने हिसाबले चाहिँ यो कार्यक्रमलाई अगाडि बढाएको छ सर।
अहिले यो राहतभन्दा बाहेक अब जनमानिसको यतिखेरको स्वास्थ्य अवस्थाको विषयमा पनि के कस्तो छ, स्वास्थ्य परीक्षणको अवस्था कहाँ पुग्यो, त्यो विषयलाई अब निरन्तर औषधि खानुपर्ने व्यक्तिहरूको लागि औषधि उपलब्ध कतिको भएको छ, जानकारी गराइदिनुहोस्।
यो स्वास्थ्यको विषयमा अब हाम्रो यस वडामा चाहिँ दोस्रो मुलुकबाट जम्मा 64 जना मान्छेहरू आएका थियौँ दोस्रो मुलुकबाट।
हजुर।
त्यति मध्येमा हामीले 22 जनालाई चाहिँ कोरोना टेस्ट गरेका थियौँ। त्यतिमध्ये सबै नेगेटिभ रिपोर्ट आयो आरबिटी टेस्टबाट। र त्यसपछि उहाँहरूको अहिले सबै स्वास्थ्य स्थिति ठिक छ। र तपाईँले भने चाहिँ अर्को हाम्रो यो दीर्घ रोग लागेका समस्या, स्वास्थ्य समस्या भएका नागरिकलाई चाहिँ हामीले नाम कलेक्सन गरेर गाउँपालिकाबाट नै माध्यमबाट नै औषधि लिएर आएर वितरण गर्ने एउटा कार्यक्रम अगाडि सारिसकेका छौँ। र यसका लागि मेरो यस वडामा निरन्तर औषधि सेवन गर्ने 101 जना रहेछ।
हजुर।
उहाँहरूको तथ्याङ्क सङ्कलन गरियो र उहाँहरूको तथ्याङ्क सङ्कलन कुन कुन औषधि कसले कुन कुन औषधि सेवन गरेको छ त्यो औषधिको विवरणसहित स्वास्थ्य संयोजकलाई हिजो भर्खर सबै विवरण पठाइसकेका छौँ। अब मङ्गलबार या बुधबारसम्म यो औषधि चाहिँ हाम्रो वडामा आइपुग्नेछ र हामीले उहाँलाई फेरि निरन्तरता वितरण गरिनेछौँ।
जुन हजुरले जानकारी दिए अनुसारको 64 जना अन्य मुलुकबाट नेत्रावती डबजोङ गाउँपालिकामा प्रवेश गरेका छन् र त्योमध्ये 22 जनाको स्वास्थ्य परीक्षण भएको छ जुन आरडिटी किटबाट।
हजुर,
अब बाँकी भयो 42 जना। यो 42 जनाको लागि स्वास्थ्य परीक्षण गर्ने किटको अभाव भएको कि अथवा हेरेकै भरमा उहाँ स्वस्थ रहेको कुरा पुष्टि गर्नुभयो?
यो चाहिँ यसो छ, अब किटको पनि अभाव नै भन्नुपर्छ र हामीले चाहिँ किटको सङ्ख्या थोरै भयो र अलिकति यहाँको नागरिक अलिक बढी भएको कारणले प्रत्येक टोलमा समेटेर चाहिँ हामीले उहाँहरूको आरबी टेस्ट गरायो।
हजुर।
प्रत्येक टोलको एक दुईजना एक दुईजना गरेर गर्दाखेरि सबै नेगेटिभ आयो। उहाँहरू अब आइसकेको त लगभग लकडाउनभन्दा अगाडि आएको कारणले अहिलेसम्म चाहिँ स्वास्थ्य नै छ,
हजुर।
त्यस्तो समस्या देखा परेको छैन।
अहिलेसम्म यो 42 जनाको जति आरडिटी किटबाट परीक्षण भएका छैनन्, उहाँहरूको अवस्था सामान्य छ।
सामान्य छ उहाँको अवस्था, अहिलेसम्म त्यस्तो कुनै लक्षण देखेको छैन र 22 जना नेगेटिभ आइसकेपछि अहिले हामीले सबैलाई होम क्वारेन्टाइन बस्नु भन्ने सल्लाह दिएर उहाँलाई छोडिसकेका छौँ। अहिले चाहिँ हामीले सामान्य जीवनयापन गर्नका निम्ति आफ्ना घरका कामहरूलाई चाहिँ अगाडि बढाउनुहोस् भनेर हामीले उहाँहरूलाई सबैलाई अनुरोध गरिसकेका छौँ। सामान्य कामहरू भइसकेका छौँ, चालु भइसकेका छौँ सर।
जुन यो अब हजुर, अब यो जुन भारत लगायत अन्य तेस्रो मुलुकबाट गाउँपालिका भित्रिने अथवा जिल्ला भित्रिने मानिसको नेत्रावती डबजोङ गाउँपालिका वडा नम्बर 4 मा भित्रिनेको सङ्ख्या 64 भन्नुभएको छ। अब यो 64 जनाको जुन यो सङ्कलन गर्ने कुरा कसरी गर्नुभएको छ बाहेक अब 64 भन्दा माथिको अवस्था छ छैन कसरी थाहा हुन्छ?
दोस्रो मुलुकबाट भित्रेको यति नै हो। यो पछि लकडाउन, हाम्रो लकडाउनभन्दा 1-2 दिन अगाडि उहाँहरू भित्रिएको हो र यसपछि हामीसँग अरू मान्छे आएको छैन। हामीले प्रत्येक तथ्याङ्क लिएका छौँ, प्रत्येक टोल सुधार समितिका अध्यक्षज्यूहरूलाई परिचालन गरेका छौँ। हामीले 1-2 दिन बिराएर कन्ट्याक्ट गर्ने गरेका छौँ र उहाँहरूसँग सम्पर्क गर्दा अहिलेसम्म दोस्रो मुलुकबाट आएको छैन। र अरू केही दिन अगाडि अध्यक्ष उपाध्यक्षको आदेशमा म आफै पनि काठमाडौँ गएर 2 दिनसम्म त्यहाँ सहकार्य गरेर 5वटा गाडीमा चाहिँ यस नेत्रावती डबजङ गाउँपालिकाका नागरिकहरू जुन लकडाउनमा को घेराबन्दीमा परेका नागरिकलाई चाहिँ उद्धार गरियो।
हजुर
त्यसमा 204 जना सर थियो, त्यसमध्ये 26 जना चाहिँ मेरो यस वडाको चाहिँ नागरिक थियो। उहाँहरूलाई चाहिँ हामीले नर्मल चेकअप गरेर भित्र आएको छौँ।
हजुर।
त्यसमा पनि अहिलेसम्म केही समस्या छैन सर।
हामीले केही दिन अगाडि मात्रै जानकारी पाएका छौँ कि नेत्रावती डबजङ गाउँपालिकामा बजारको मूल्यको अवस्थामा कालोबजारी भयो भन्ने कुरा थाहा भएपछि गाउँपालिकाले अनुगमन गरी मूल्य वृद्धि भएका पसललाई सम्झाउने काम अथवा एक्सपायर भएका सामान डिस्पोज गर्ने काम भएको छ र त्यो मध्ये तपाईँको वडा पनि समावेश भएका छन् जुन अनुगमनमा पर्ने।
हजुर
अब अहिले यो अनुगमन पछिको अवस्था, त्यहाँ मूल्य वृद्धिको अवस्थालाई कतिको न्यूनीकरण भएको छ?
हजुर, त्यसमा मूल्य वृद्धि त खासै म पनि त्यसमा थियो, सहभागी थियो। आफ्नो यस वडामा अनुगमन गर्ने क्रममा 2-3 ठाउँमा म आफै पनि स्वयं उपस्थित थियो। त्यसमा सामान्य केही सामग्रीहरू चाहिँ डेट एक्सपायर भएको भेटियो, ती हामी सबैको रोबरमा ती डिस्पोज गरियो र मूल्य सूची सबै पसलमा टाँसिएको छ। मूल्य सूची यसो हेर्दा त्यसो देखेको छैन, हामीले खासै वृद्धि कालो बजार चाहिँ देखेको छैन।
हजुर
जुन हिजो रेट छ त्यही रेटमा चाहिँ कायम गरेर उहाँहरूले कारोबार गरिरहेका छौँ र केही सामग्री चाहिँ डिस्पोज गरियो, त्यो चाहिँ डेट एक्सपायर भएको कारणले।
हजुर। अब यो जुन सामानहरूको कुराकानी गरिरहेका छौँ, सामान जुन गाउँपालिका भित्र्याउनको लागि यातायातको व्यवस्था अथवा ढुवानीको व्यवस्था कसरी मिलाउनु भएको छ?
हामीले यहाँका व्यापारी जुन व्यवसाय गर्ने उद्यम गर्ने साथीहरूसँग समन्वय गरेर उहाँहरूलाई हामीले पास, म आफैले पनि दुईचोटि आएको थियौँ। हाम्रो चाहिँ अलिकति नजिक बजार त्रिशुली भएको कारणले 2-3 चोटि व्यापारीहरूले आफ्नो चाहिने सामग्री त्रिशुलीबाट चाहिँ ल्याउने गरिएका छौँ सर।
हजुर।
त्यस्तो छैन समस्या अहिले, त्यस्तो हाहाकारी मचाउनु पर्ने अवस्था छैन। उपभोग्य सामानहरू त्रिशुलीबाट चाहिँ हामीले ल्याउने काम भएको छ, तर निर्माणका सामग्री चाहिँ अहिले ल्याउन सकेका छैन। उपभोग्य चाहिँ दैनिक उपभोग्य सामग्री ग्यासदेखि लिएर दाल चामल सबै भित्राइसकेको छ सर।
अब यतिखेर हामी यो लकडाउन भएको पनि आज 42 दिनमा छौँ
हजुर,
र यो 42 दिनसम्म आइपुग्दाको अवस्थामा काम गर्नमा कतिको असहज महसुस गर्नुभएको छ?
खासै असहज भएको छैन। यहाँ हामी काम गर्ने यहाँ जनप्रतिनिधि साथीहरू, लोकल स्टाफहरू पनि हुनुहुन्छ र हामीले गठन गरिएका टोल सुधार समितिका साथीहरू र स्वयंसेवक साथीहरू सबै आफ्नो तौर तर्फबाट खटिरहेका छौँ। त्यस कारणले त्यस्तो समस्या अप्ठ्यारो महसुस हामीले गरेका छैनौँ। यो विषम परिस्थितिमा सबै मिलेर जुटेको छौँ, काम गर्ने कुरोमा आफ्नो तौर तर्फबाट लागि परेका छौँ। त्यस हिसाबले हामीलाई सहज भएको छ।
हजुर। अब यति यो जुन लकडाउनको अवस्था पनि छ, नेत्रावती डबजङ गाउँपालिकाको बासिन्दा अथवा भनौँ हजुरकै वडा नम्बर 4 को स्थानीय बासिन्दामा स्वास्थ्यमा कुनै समस्या भयो भने अस्पतालसम्म पुर्याउन पर्ने अवस्थामा के कस्तो योजना राख्नु भएको छ?
अहिलेसम्म यस वडामा त्यस्ता बिरामीहरू भएको खण्डमा हाम्रो एउटा यहाँ स्थानीय संस्था मेलमिलाप युवा समाजको पनि एम्बुलेन्स यसै वडामा छ र यस वडामा भएका बिरामीहरूलाई हामीले एम्बुलेन्स मार्फत चाहिँ अहिले सम्बन्धित निकाय अस्पतालमा पुर्याइरहेका छौँ र यसमा विपन्न वर्गका नागरिकहरूलाई हामी गाउँपालिकाले पनि त्यस सेवामा छुट गरेका छौँ ढुवानीका लागि र एम्बुलेन्स सेवाका लागि संस्थाले पनि केही हदसम्म छुट गरेर चाहिँ प्रसार प्रसार गरिरहेका छौँ बिरामीहरू र सहज रूपमा नै अहिले हामीले काठमाडौँसम्म नजिकै स्वास्थ्यसम्म चाहिँ हामीले यस वडामा सञ्चालन रहेका एम्बुलेन्सहरूको सहयोगबाट चाहिँ यहाँहरूको उद्धार गरिरहेको छौँ।
हजुर। अन्त्यमा यो जुन नेत्रावती डबजङ गाउँपालिका वडा नम्बर 4 मा कुनै पनि त्यस्तो स्वास्थ्यमा समस्या आयो अथवा भाइरस सङ्क्रमितको सङ्ख्या बढ्दै गयो भने त्यसलाई न्यूनीकरण गर्ने योजना कस्तो छ?
हामीले जब यो लकडाउन अवधिमा 64 जना मैले अघि कुरा गरेँ, त्यति मध्येमा होम क्वारेन्टाइनमा नबसिकन अलिकति बाहिर निस्केका साथीहरूलाई हामीले 22 जनालाई चाहिँ हामीले गाउँपालिकाले आयोजना गरे क्वारेन्टाइन स्कुल विद्यालयमा, त्यसमा पनि उहाँलाई 14 दिनसम्म राखियो र त्यसमा हामीले त्यसलाई नै निरन्तरता गरी 40वटा बेडसम्म उहाँले खाने बस्ने र त्यसमा निगरानी गर्न सक्ने हिसाबले 40वटा बेड चाहिँ हामीले तयार गरेका छौँ। त्यो यथावतै छ र यसलाई भोलिका दिनमा यस्ता सङ्क्रमित भइहाल्यो भने क्वारेन्टाइनको रूपमा हामीले त्यसलाई निरन्तरता गर्ने भन्ने हिसाबले त्यो एउटा व्यवस्थापन गरिसकेका छौँ अहिले। अनि केही स्वास्थ्य औषधि उपकरणहरू स्वास्थ्य संयोजन मार्फत गाउँपालिकाबाटै निर्णय गरेर थप औषधिहरू खरिद गर्ने हिसाबले कामहरू अगाडि बढाएको छ।
तिलबहादुरजी, कार्यक्रममा सहभागी हुनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। अन्त्यमा टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकको लागि के भन्न चाहनुहुन्छ?
अन्तमा यस दिव्य दर्शन टेलिभिजन हेरिराख्नुभएका दर्शकहरूलाई मेरो यो निवेदन छ कि नोभेल कोरोना भाइरस कोभिड-19 को महामारीबाट आफू पनि बाँचौँ र अरूलाई पनि बचाउँ भन्दै मेरा मनमा लागेका कुराहरू यहाँ राख्न दिनुभयो। यहाँ वडामा भएका गतिविधिहरू यहाँहरूमा जानकारी गराउन पाउँदा दिव्य दर्शन टेलिभिजन लगायत सम्पूर्ण यस टेलिभिजन हेरिराख्नुभएका सुनिराख्नुभएका सबैलाई आफू पनि बाँचौँ र अरूलाई पनि बचाउँ भन्ने एक नाराको साथ धन्यवाद टक्राउन चाहन्छु।
हुन्छ तिलबहादुरजी, आजलाई हामी बिदा हुन्छौँ। हामी पछिल्लो दिनमा पनि तपाईँसँग सम्पर्कमा रहनेछौँ। आजको लागि छुट्टिन्छौँ।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेत्रावती डबजङ गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष तिलबहादुर गुरुङ। उहाँले आफ्नो नेत्रावती डबजङ गाउँपालिका र गाउँपालिकाभित्र रहेका वडा नम्बर 4 का विषयमा जुन जानकारी गराइसक्नु भएको छ, त्यहाँका स्थानीयको जनजीवन कसरी चलिरहेको छ यो लकडाउनको अवस्थामा र स्वास्थ्यको अवस्था के छ, त्यहाँ भएका मानिसले खाद्यान्न लगायतका सामग्रीको उपभोग्य वस्तु कसरी सञ्चालनमा रहेको छ भन्ने कुराको जानकारी गराइसकेका छौँ। अन्य अरू कुनै दिनमा अथवा भोलिको दिनमा हामी तपाईँसँग अन्य कुनै गाउँपालिका नगरपालिकाका विषयमा जानकारी गराउने वाचकसहित कार्यक्रम हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हाम्रो यो कार्यक्रम युट्युब मार्फत पनि प्रसारण हुने भएकाले युट्युबमा गई दिव्य दर्शन टेलिभिजन सर्च गरी आफूलाई मन लागेको कार्यक्रम हेर्न सक्नुहुनेछ र आफूलाई मन लागेको प्रतिक्रिया पनि राख्न सक्नुहुनेछ भन्दै आजको लागि कार्यक्रमबाट म लगायत सम्पूर्ण युनिट बिदा हुन्छौँ। नमस्कार।